चाइना, इन्डिया, पाकिस्तान, जापान, नेपाल, 2025मा जताततै यति धेरै बाढी पहिरो। के प्रकृति नाराज भएकै हो त हामीदेखि? तर असली कारण धेरै डार्क छ। डार्क, यस डार्क। यसको मेनली तीनवटा कारणहरू छन्। पहिलो, अर्थ 20 सेन्चुरीदेखि 2024सम्ममा 1.28 degree Celsius बेसी गरम भइसकेको छ। नासाको रिपोर्ट अनुसार 2024मा सबसे ज्यादा टेम्परेचर रेकर्ड भएको छ, as you can see here। र हरेक 1 डिग्री सेल्सियस तापक्रम बढ्दा एयरमा एक्स्ट्रा 7% मोइस्चर होल्ड हुन्छ। तापक्रम बढेपछि हिमालको हिउँ पग्ली सी लेभल बढ्छ, which is more dangerous। यानि अब आउने दिनहरूमा अझ बढी बाढी पहिरो आउनेवाला छ। यस, एक्ज्याक्टली। दोस्रो, 1900देखि लगभग 64देखि 71% अफ वेटल्यान्ड हामीले गुमाइसकेको छौँ। वेटल्यान्डले वर्षाको पानीलाई एब्जर्ब गर्ने काम गर्छ। यो लस लङ टर्ममा अझै बढ्ने देखिन्छ। यदि पानीलाई यसको आफ्नो जाने बाटो दिएन भने आफै भन्नुहोस्, यो हाम्रो घरमा नछिरेर कहाँ छिर्छ? उदाहरणको लागि काठमाडौँको सुकुम्बासी बस्ती हेर्नुहोस्, खोला छेकेर घर बनाउँदाको परिणाम। तेस्रो, 1990देखि अहिलेसम्म ग्लेसियल लेकको भोल्युम 50%ले बढेको छ। Global sea level all time हाईमा छ। Per year on average 1.6 mmले बढिरहेछ। नेपालको 47 प्लस लेक कुनै पनि टाइम ब्लास्ट हुनलाई रेडी छन्। यसको मतलब हर लेक, हर नदी एउटा टिकिङ टाइम बम हो। एक्ज्याक्टली। कति देशको एक्सपर्टहरू त यो पनि भनिरहेका छन् कि कति रिभर र ड्याम डाइभर्जन सिर्फ केही कन्ट्री र स्टेटलाई क्विक बनाउनलाई युज भइरहेछ। त्यसैले फ्लड अब एउटा सिर्फ नेचुरल डिजास्टर रहेन, यो एक वेपन भइसक्यो। यो बाढी जुन नेपालमा आइरहेछ, के यो एक ग्लोबल वार्निङ हो? वार्निङ होइन, it's a countdown। यदि हामीले अझै पनि सिस्टम चेन्ज गरेनौँ भने आउने दिनमा बाढीले सिर्फ घर मात्र उडाउँदैन, पुरै सिभिलाइजेसन नै उडाइदिन्छ।
Detailed video is coming soon. Stay alert and stay safe.